5 वर्ष कान्छो केटीलाई बिहा गर्दा ठिक हुन्छ?
एकदम।
एकदम ठिक हुन्छ। ल हेलो, त्यो बहिनी क्यान्सल है, बहिनी क्यान्सल। तिर राम्री राम्री केटीलाई चाहिँ हामीले चाहिँ बिलिङ गर्नु दिनुपर्ने हुन्छ है। यो क्याप्सुल भन्ने क्याप्सुल 9बाट चाहिँ मलाई पेन र भेस्ट 4 महिना अगाडि ल्याए पठाइदिएको अरे। Thank you very much, जसले पठाइदिएको कसले पठाइदिएको मलाई।
شايف عصافير ودماغي بتعمل. شايف عصافير.
Welcome back to my new vlog. So आजको भ्लगमा तपाईँहरू स्वागत छ। जसमा चाहिँ अहिले उठेर पनि अब चाहिँ मेरो चाहिँ आज माथि अफिसमा काम छ होइन। माथि चाहिँ जिल्ला प्रशासनमा चाहिँ मैले चाहिँ के गर्नुपर्ने छ भने मेरो चाहिँ छ नि त्यो पासपोर्ट बनाउन जानुपर्ने छ, फोटोहरू खिच्नुपर्ने। अस्ति फर्म त मैले हिजो भरेको, आज चाहिँ सबै कुरा गर्नुपर्ने छ। आज गरे पछाडि चाहिँ म भोलि चाहिँ काठमाडौँ निस्किनुपर्ने छ। जस्ट म जानु लागेको अहिले चाहिँ। यहाँ छ मेरो जुत्ता, यसलाई मैले लाउनु पर्ने हुन्छ। चाहिँ निस्किन आँटेको। यहाँ बास्तोला पनि आइसकेको छ। आज कुखुराको मासु काटेको छ हाम्रो घरमा होइन। आज चाहिँ कुखुरा काटेको छ, तर मलाई चाहिँ एकदम भोकै छैन, त्यसैले नखाइकन हिँडेको, अलि भरेर राखिदिनु भनेर भनेको छु। म चाहिँ बजार गएर पनि मैले चाहिँ सबै कुरा कामहरू गरिसकेँ होइन। उतातिर चाहिँ मैले अन क्यामेरा भन्दा पनि अफ क्यामेरा थिएँ, किनकि ओभर कामको प्रेसर थियो। फाइनली मैले सबै कुरा गरिसकेँ। अब पासपोर्ट अब 22 दिनमा 22 डेजमा आउँछ। त्यस पछाडि प्रिदेव जोशी जाने हो। म अब त्यही अब पछि नै थाहा पाउनुहुन्छ कुन कता जाने भनेर होइन। म त उतातिर घुम्न जाने हो, फेरि उतातिर काम गर्न लागि जाने चाहिँ होइन म होइन। जस्ट अब मैले चाहिँ खाना पनि खाएको छैन। मेरो साथी चाहिँ बजारमा केटाहरूसँग भेट्छु भनेर बस्यो उतैतिर होइन। ठिकै छ भनेर मैले पनि केही छैन भनेर मैले उता मेरो साथीलाई पनि छोडिदिएँ। मैले चाहिँ अब खानाहरू खानुपर्ने हुन्छ हाम्रो चाहिँ है। यहाँ छ खाना, कुखुराको मासु पनि रहेछ यहाँ त। तर यो खानाहरू चिसो भइसक्यो, म चिसै खाइदिन्छु, केही पनि बालै हुँदैन। हल्का हल्का तातो बनाएर खाँदा पनि हुने हो, त्यही पनि म चिसै खाइदिन्छु, किनकि यहाँ कुखुराको मासु छ नि त। मैले चाहिँ खानासाना पनि खाइसकेँ। अनि जस्ट म चाहिँ माथि बसिरहेको छु, भोलि चाहिँ काठमाडौँ जानुपर्ने। अनि हाम्रो अझ चाहिँ तपाईँ कहिले जाने काठमाडौँ?
म पर्सि आइतबार जाने।
अनि दारी काटेर चट्ट हुनुभएछ त।
ए नकाटेर के अन्त नि, काट्नुपर्छ नि, राम्रो हुनु पऱ्यो नि चिटिक्क पारेर।
काट्नुपर्छ। अनि अजाको अनि हाम्रो हजुरबाउको लागि चाहिँ मैले हुन्छ नि, हजुरबाउको लागि चाहिँ मैले त्यो दारी उखाल्ने भन्थेँ नि, त्यो दारी उखाल्ने चाहिँ मैले कतै पनि पाइनँ। अनि अब चाहिँ मैले चाहिँ हाम्रो हजुरबाबुलाई चाहिँ त्यो दारी काट्ने नै त्यो मिसिनवाला ब्याट्रीवाला थाहा छ अझ तपाईँलाई? ब्याट्रीवाला क्या गुई गुई गर्छ नि, बटन थिच्छ अनि चार्ज गर्छ, अनि गुई गुई गरेर चट चट गरेर सबै यस्तो काटिदिन्छ नि त। त्यो ल्याइदिन्छु है त, हुन्छ त्यो ल्याइदिँदा हुन्छ नि, हुन्छ नि। ल हाम्रो अजालाई चाहिँ म त्यो लिनु हिँडेको, किनकि अस्तिदेखिको 2 महिना अगाडिदेखिको मैले ल्याइदिन्छु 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 भनेर ल्याइदिएको थिइनँ, भन्दा पनि ल्याइदिएको थिइनँ होइन। अनि फाइनली अब चाहिँ म ल्याइदिने भएँ। ल अजा म लिएर आइदिन्छु है त तपाईँलाई। हाम्रो अजा पनि काठमाडौँ जानुहुने, तर मसँग चाहिँ जानुहुने कि अजा मसँग केरा केरा नखाने म त। ए यसलाई चाहिँ यता यहीँ राख्नु पऱ्यो। अजा कि मसँग बाइकमा जाने तपाईँ?
सक्दिनँ अडिनु कि
अडिनै सक्नुहुन्न,
पछाडि हो नि त।
पछाडि हिँड्नुहुन्न। ल अजा चाहिँ अटो सटो अटोभन्दा पनि गाडीमा जानुहुन्छ, म चाहिँ जान्छु। बास्तोला चाहिँ बजारमै छ, हल्का यसो घुम्दिउँ सुम्दिउँ भनेर चाहिँ बास्तोला चाहिँ बजारमै बस्यो। जस्ट म पनि अब बजार जानुपर्ने। अनि मैले चाहिँ कपडाहरू पनि सब धोइसकेँ, यो दुईवटा टी सर्ट धोइसकेँ, एउटा पेन्ट पनि धोइसकेँ। अनि अरू अरू पेन्ट त मेरो अलरेडी धोएकै छ। यो चाहिँ अलिकति ब्रान्डेड ओरिजिनल पेन्ट हो क्या, त्यसैले चाहिँ यसलाई चाहिँ मैले धोएको होइन। अनि डटको टी सर्ट, चड्डीहरू पनि सबै छ। अनि एक्स्ट्रा एक दुईवटा चड्डी पनि किन्नुपर्ने छ, मतलब सपिङ गर्नुपर्ने छ हल्का। मान्छेहरू काठमाडौँ गएर सपिङ गर्छ, तर म चाहिँ यहीँबाट सपिङ गरेर जाने हो होइन, डिपार्टमेन्टबाट गएर। सो यहाँ छ मेरो बाइक। अब चाहिँ म हेलमेट सेलमेट लाएर चाबी घुसारेर हिँडेँ बजारतिर। बास्तोलाको चाहिँ फोन पनि स्विच अफ थियो, अनि बास्तोला चाहिँ म खोज्दै आएको। बास्तोला चाहिँ कता गएको थियो तिमी?
फोन चार्ज लाउन नि विशाल दाईको पसलमा,
कहाँ? विशाल दाई भनेको।
यहाँ घुम्तीको टर्निङ नगरपालिका अगाडि।
ल सो अब चाहिँ हामी जानुपर्ने हुन्छ, मेरो साथीलाई बोकेर जानुपर्ने हुन्छ। अनि मेरो साथी चाहिँ लास्ट दुब्लायो, अनि उसलाई चाहिँ एउटा चिज बल पनि किनिदिनु पर्ने हुन्छ। अहिले चाहिँ म ब्याङ्कमा आइसकेँ। मैले चाहिँ यहीँ खाता खोलेको छु क्या होइन। म एउटा मात्र एउटा अहिलेसम्म मैले एउटा मात्र खाता खोलेको छु। त्यसको बाउको मेरो चाहिँ त्यहाँ कार्डहरू सबै हुन्छ नि, कार्डहरूको पिनहरू हराएको हराएको बिर्सेको बिर्सेको गरेँ। हो के छ हौ सरहरू? हो के छ विद्या सर? भ्लगमा छु है, भ्लगमा छु। सो यतातिर यहाँको सन्तोष दाईको यो रुम हो। सन्तोष दाई भन्ने चाहिँ हाम्रो गाउँको दाई हो। के छ हौ दाई?
ठिक छ भाइराज, ठिक छ।
हो मेरो ठिक छ जति पनि।
के छ भाइराज, ठिक छ?
अनि खोइ त मेरो कार्ड सार्ड व्यवस्थाहरू खोइ त मेरो त्यो बनेन
ए भाइ, तिम्रो कुरियरमा आएको छ क्या तिमी? ए विद्या सर, ऊ भाइ कुरियरमा जाँदैछ, लिएर आइहाल्छ।
ल ल तिमी लिनु जानु त, ल कुरेर जाउँ एकछिन पुगेर।
होइन। उ त्यहाँ चाहिँ पैसाहरू छ होइन, उता चाहिँ पैसाहरू छ होइन। हजुर
साथी, तिमीलाई यसो खुजुरा सुजुरा चाहिन्छ भने भन है, हामी सबै एकदम है।
खुजुरा सुजुरा मलाई केही चाहिँदैन, जस्ट मलाई चाहिँ त्यो डलर कार्ड चाहिन्छ, म त्यसबाट 500 रुपियाँ निकाल्नु पाऊँ। हजुरबाउको लागि मैले त्यो एउटा दारी सेभिङ किनिदिनु पर्नेछ एउटा।
गाडी सेटिङ।
अनि यो यत्रो पनि अब एउटा फ्याक्ट कुरा चाहिँ के हो भने यत्रो पैसाहरू पछाडि छ नि, यत्रो बिटा बिटाहरू गन्छ यो दाइले होइन, तर त्यो गनेर राख्छ अनि हुन्छ नि, गन्ने मात्र होइन तपाईँको काम,
हो गर्ने मात्रै हो भाइ, खल्ती रित्तै हुन्छ नि।
खल्ती रीति हुन्छ। कस्तो लाग्छ त्यस्तो हुँदाखेरि चाहिँ तपाईँलाई?
त्यस्तो मजा आउँछ, पैसा खेलाउनु पाइन्छ।
पैसा खेलाउनु पाउँछ अनि चाहिएको बेला आफूलाई हुँदैन होइन, जसरी निकालेछ त्यसरी राखिदियो होइन।
हो त नि, हो भाइ, जनताको पैसा जनताको लागि, एकदम पैसा जनताको लागि।
सही हो, जनताको पैसा जनताको लागि। ल म पनि छु, ल ल हिँड्नु हिँड्नु, म तपाईँलाई लगिदिन्छु। कहाँ लगिदिनु पर्ने रे? कुरियर अफिस, कुरियरको अफिस।
भाइ फेरि त्यो के अरे तिम्रो त कुन बाइक अरे अहिले?
त्यो मेरो एसियन बिस्ट
हो त्यो त्यसमै चढाऊ है, अलिकति भडभड गरेर अलिक पड्काउँदै लग है
मेरो
भाइ डट बाइकमा हुनु पर्यो है, पुरै डट राइड चाहिँ विद्यालय एक्सपिरियन्स गरोस् अनि
अलिक है।
ढुक्क हिँड्नु हिँड्नु हिँड्नु।
यहाँहरू सेयर गरोस्।
ल त दाइलाई एकचोटि मेरो डट बाइकमा चढ्ने। अरे हँ
क्यामेरा कस्तो खाले हो? त्यो क्यामेरा कस्तो खाले हो?
मेरो यसलाई गोप्रो भन्छ दाइ, गोप्रो। क्यामेरा कस्तो खालको रे। जस्तो अब जान आँटेको कुरियरमा चाहिँ मेरो त्यो एटिएमको पिन आएको छ हजुर।
यसलाई दिएको छ कि छैन?
ल ल फाइनली हामी चाहिँ कुरियर दोकानमा आइसक्यौँ है। यहाँ यो रहेछ अगाडिको कुरियर। हेलमेट चाहिँ तल राख्यो भने फोहोर हुन्छ। यो चाहिँ के रहेछ, जस्तो यो चाहिँ पानीहरू रोक्ने जस्तो लाग्यो, यसमा टक्क घुसारिदियो भने सुरक्षित भयो। ब्रान्डेड हेलमेट, यो हेलमेट चाहिँ मैले सुरक्षित भयो। कुरियर त यो होइन, कुरियर ढोका सोका खोलिदिउँ, कोही छैन, चोर लायो भने फेरि। यहाँ छ कुरियर हाम्रो है, सिभिल ब्याङ्कको होला यो। पिन नम्बर लिनु पनि यत्रो दाइ, मलाई त थाहा छैन, पेट्रोलको पैसा चाहिन्छ मलाई फेरि। त्यहाँदेखि 3 लिटर खायो त्यहाँदेखि यहाँ आउँदाखेरि
पेट्रोल पैसा है,
3 लिटर,
पेट्रोल बाहिर देखिरहेको छ कति खायो भने।
3 लिटर खायो। के हुन्छ अरे दाइ, कुपन हुन्छ अरे
कुपन हुन्छ कि ब्याङ्कको
तपाईँहरूको ब्याङ्कको पेट्रोलहरूको कुपन हुन्छ?
कुपन हुन्छ कि, कुपन अनुसार त्यो पेट्रोलले पैसा हालिदिन्छ कि, पेट्रोल कुपन काटिदियो भने त्यो चाहिँ जसलाई नि त्यो छाप लगाएर दियो भने हुन्छ।
कसको लागि हो त्यो चाहिँ? छाप लगाएर त्यो हामीलाई पनि हुन्छ होइन? यहाँ 3 लिटर पेट्रोल खाएको छ मेरो त्यहाँदेखि यहाँ आउँदाखेरि 3 लिटर। अब दाइहरूले अब हामी यहाँ कुपन काटेर मलाई दिनु पऱ्यो होइन, कुपनको आइडिया मलाई थाहा छैन नि त। 3 लिटर पेट्रोल चाहिँ निकाल्नु पर्ला जस्तो छ अब। त्यही पनि अब मलाई थाहा छ दिँदैन जस्तो लागिरहेको छ मलाई चाहिँ होइन, हामीलाई दिँदैन जस्तो लागिरहेको छ। त्यही पनि म माइको माइकै माइको माइक गर्छु, दिइहाल्यो भने त दिइहाल्यो नि त होइन। त्यो प्र्याक्टिस कोसिस गर्दैमा के जान्छ होइन, त्यो माग्दाखेरि त्यति साह्रो मेरो स्टामिना पनि जाँदैन। त्यो माइक माइक गर्ने हो, दियो भने दियो, दिएन भने ठिकै छ नि त। त्यो पनि दिने दरी माग्ने हो नि त। भरि हालेर लिएर आएको यति घट्यो भनेर भन्नुपर्छ क्या, भरि हालेर लिएर आएको यति घट्यो, यसमा त 2 लिटर जान्छ, 3 लिटर भनेर यताउति गफ दिने के। मेरो चाहिँ सामान आएको रहेछ यहाँ। के मेरो सामान आएको, कुन सामान आएको भनेको, कहिले आएको?
आएको छ एउटा धेरै भइसक्यो मलाई लाग्दैन।
मेरो सायद सब्सक्राइबरले पठाइदिएको होला, मलाई त थाहै छैन। मैले त नम्बर दिँदाखेरि पनि यस्तो हुन्छ नि त, मेरो नम्बरमा चाहिँ अरूको बाहिर कल लाग्दैन, ओभरै कल आएको आएकै गरेर चाहिँ मैले नम्बर चेन्ज गर्नु पऱ्यो होइन। यो नम्बर चाहिँ कोहीसँग पनि छैन, दुई चारजना मान्छेहरूसँग मात्र छ। त्यो मान्छे भनेको चाहिँ दुई चारजना मेरो बाउ, मेरो आमा अनि गोर्खाली, अनि गोर्खाली दाई अनि दुई चारजना साथीहरूसँग छ होइन, समथिङ 5-6 जनासँग मात्र छ, त्यो अरूसँग कोहीसँग पनि छैन। खोइ कहाँ छ त्यो सामान, निकालिदिनु न त।
एकैछिन ल, दुईजना एकैचोटि छ भने त्यो जानु क्या।
ल पैसाहरू त तिरिसकेको छ नि, हँ ल पैसाहरू पनि तिरेको छ अरे होइन। मैले यहाँबाट यो मेरो हो चाहिँ तनाव चाहिँ के हुने भयो भने एउटा चाहिँ मलाई खुसी भयो किनकि मेरो कुरियर आएको रहेछ, के को कुरियर मलाई थाहा छैन।
होइन
तर एउटा यो दाइहरूको चाहिँ ब्याङ्कको आएन छ है दाइ, तपाईँहरूको ब्याङ्कको
पहिला हेर्नु न, त्यो परेको छ कि
दाइहरूको आएको रहेनछ, दाइहरूको चाहिँ ब्याङ्कको आएको रहेछ, मेरो चाहिँ कुरियर आएछ। त्यो मलाई नै थाहा छैन कसले पठाइदियो, त्यो thank you very much जसले पठाइदियो भने पठाइदिएको हो भने म अहिले नि यहाँ सो गर्छु मलाई के पठाइदिएको रहेछ। सो एउटा घाटा भए पनि त्यो सामानहरू नपाए पनि एउटामा मलाई फाइदा भयो, मैले चाहिँ पेन र भेस्ट पाएँ, पेन र भेस्ट होइन दाइ। यो क्याप्सुल भन्ने क्याप्सुल 9बाट चाहिँ मलाई पेन र भेस्ट 4 महिना अगाडि ल्याए पठाइदिएको अरे।
पेन प्लेस
Thank you very much, जसले पठाइदिएको कसले पठाइदिएको मलाई थाहा छैन है। जस्तो मेरो भिडियो हेर्दैछ भने thank you very much. दामी पेन त दामी थियो है, दामी छ।
दामी दामी एकदम दामी।
ल thank you very much, thank you very much. So अहिले चाहिँ ब्याङ्क आइसक्यो, ब्याङ्कमा आएर चाहिँ सामान चाहिँ पाएन होइन, तर मेरो पेन र भेस्ट चाहिँ म देखाउँदैछु होइन। क्या दामी दामी पठाइदिरहेको रहेछ क्या, सायद यो पनि ब्रान्डेडै होला।
होइन तिमीले दाइलाई मान्यो नि होइन, त्यहाँ पठाएको काम लाग्यो नि तिमीलाई, सामान पायो नि त तिमीले आफ्नो होइन, देख्यौ।
सामान पाएँ, यो सामान नपाएको भए दाइ त्यहाँ मेरो 3 लिटर जति पेट्रोल खर्च भएछ त्यहाँ पुगेको।
अनि ए हो ल ठिक छ, डटमा चढायो होइन, भरभर कतिको पाऱ्यो,
तारे सोध न दाइ, टी सर्ट चाहिँ खतरा किनेछ
हजुर भरभर अलिअलि त्यो भरभर
भरभर कतिको पाऱ्यो?
दाइ।
त भइ नै हाल्छ नि।
अलिक बेसी पार्नु पर्थ्यो नि, विद्यालय तर्साउनु पर्दैन थियो भाइ।
दाइ टी सर्ट चाहिँ खतरा,
अनि
टी सर्ट चाहिँ खतरा किनेछ, दामी लाग्यो।
टी सर्ट दामी लाग्यो,
कस्तो राम्रो प्रिन्ट रहेछ, कुन कम्पनीको भाइ?
माग्नु खोज्नु भएको होला, त्यो त अब दिने कुरो चाहिँ आउँदैन होइन।
ओ कडा दियो अहिले भाइ। मलाई लिङ्क चाहिँ सेयर गर्दा नि त, कहाँबाट ल्याएको?
यहाँ कहाँबाट ल्याएको लिङ्क सेयर गरिदिनु, लिङ्क सिङ्क केही सेयर गर्नु पर्दैन, यहाँ तपाईँ इङ्ग्लिसबाट पढ्नु। यहाँ
के छ क्याप्सुल रहेछ त, पुरा क्याप्सुल।
भाइ क्यामेरा
क्याप्सुल 9।
अरू चाहिँ मलाई थाहा भएन, कार्ड चाहिँ लिएर हिँडेँ। अब पिन आएपछि म काठमाडौँमा रिसिभ गर्छु। ल सर लागेँ है त, लागेँ ल सर। सामानहरू पाइयो त्यही हो होइन। क्या टाइममा पाइदिरहेको, मजा आयो मलाई अहिले, मजा आयो। अनि पेट्रोल मागेको दिएन, पेट्रोल त 3 लिटर खाएको छ भने पत्याउँदै पत्याएन। सो अनि अहिले चाहिँ म कहाँ जानु लागेको भने त्यो हाम्रो हजुरबाबुको मेन भनेको चाहिँ काम म हजुरबाबुको सेभिङको लागि आएको थिएँ। यत्रो धेरै फाइदा भयो मलाई थाहा, मजा आइरहेछ मलाई होइन। अब सेभिङको बारेमा लिनु जानु आँटेको होइन, जस्ट म हिँडेको अब यसलाई बास्तोलालाई चढाएर, बास्तोलालाई चिजबल पनि किनिदिन्छु एउटा म।
ए खानाको यहाँ मन लागिरहेको थियो, किनिदिन्छु किनिदिन्छु भनेर 15 मिनट भइसक्यो, अझै किनिदिएको चाहिँ छैन।
आज खाना खाइ खाएन,
छैन नि, म भोकै राखेको छु यसले, बोलायो बोलायो भात नखाइ भोकै राखिराखेको छ माया बजियाले।
अब त्यही भन्छ भनेर मैले चाहिँ खाना खाएको। यो चाहिँ बास्तोला चाहिँ उता सुट्टाहरू मार्नु बस्यो होइन, त्यसैले म चाहिँ घर गएर खाना खाएर उसले चाहिँ खानै खाएको छैन बिहानदेखिको, केराहरू अनि चिजबलहरू मात्र खाइरहेछ होइन। जस्ट अब चाहिँ मैले उसलाई चाहिँ के खान्छ त्यही खानिदिनु पर्ने हुन्छ मैले होइन। म लिएर हिँडेको म खानको लागि, म डिपार्टमेन्ट जान्छु अहिले चाहिँ म। ढोका पनि खुल्यो, सेभिङको लागि म आइसकेँ। हेलो सर, सामान उता राखिदिने होइन, न त झोलामा हालेर चोरेर लग्यो भने होइन। ए ल, सो यो चाहिँ यतातिर त हामीलाई केही कामै छैन होइन। त्यो पनि यो उसलाई एउटा चिज बल किनिदिनु पर्ला जस्तो, बिहानदेखि केही खाएको छुइनँ भन्दै थियो। यस्तो राम्रो 100 रुपियाँ लिँदो रहेछ यसलाई त, 100 रुपियाँ। हाम्रो सपिङ हुँदैछ, हाम्रो सपिङ है, सपिङ हुँदैछ।
अनि हान्नु परेन।
के तिमी के खान्छौ खाऊ ल, एउटा 50-60 रुपियाँसम्मको, 100 रुपियाँसम्मको ल।
के लाने के लाने के लाने के लाने? तिमी हेर, तिम्रो चोइसमा खाइदिन्छु ल आज।
यसको मेरो चोइसमा यहाँ हो त
अँ सस्तो मस्तो ल। बिस्कुट नखाने, बिस्कुट के खाने?
15 रुपियाँ खालको रहेछ यो, राम्रो छ हेर त, यो मेरो चोइस दियो 15 रुपियाँ खालको।
ल ल भयो।
ल भएन, ल जाउँ अब बोकेर हिँड, खाऊ न त खाऊ।
ल अहिले
सो अहिले चाहिँ म अब माथि सेभिङ गर्नु हिँडेको है। ओ उषा के छ हौ? लिफ्ट चढ्न होइन, सामान किन्न आएको यहाँ। सो लिफ्ट पनि खुलिसक्यो हाम्रो।
गर्मी
अब यहाँबाट कहाँ 2 नम्बर कि 3 नम्बरमा जानुपर्ने, थिचेक थिचेक गर्नु 2 नम्बरमा होला। सो यहाँ चाहिँ के छ भने हाम्रो कल गर्नुको लागि पनि छ। तिमी ऊ कल कसैलाई गर्छौ, यहाँ थिच त तिम्रो ठ्याक्कै बुवालाई कल लाग्छ। बोल है त, के भन्नु छ भने भन, ब्यालेन्स लाग्दैन, फ्री हो यहाँको।
बिग्रेको छ।
सो अहिले चाहिँ म आइसकेँ। अनि तपाईँलाई त मैले कहाँ चिने चिने जस्तो लाग्यो त, हाम्रै कलेजमा हामीसँग पढ्नुहुन्छ नि। Hello hello hello.
hello काम थियो।
So finally आज मैले हात समाएँ उहाँको।
ए भगवान्,
हेलो हेलो बहिनी, म त हाम्रो,
बहिनी होइन दिदी, सेकेन्ड इयर भनेको थिएँ होइन?
म चाहिँ कतिमा भने
ए तिमी पनि सेकेन्ड इयर है?
तिम्रो एज भन।
तपाईँको हो रेस्पेक्ट छैन।
15 वर्ष। म चाहिँ कलिलो नानी नै रहेछ।
ए
16 17 18 19 20 21 भनेपछि 5 6 वर्ष, 6 वर्षको, 6 वर्ष जेठो केटाले 5 वर्ष उसलाई 5 वर्ष कान्छो केटीलाई बिहा गर्दा ठिक हुन्छ?
एकदम।
एकदम ठिक हुन्छ। ल हेलो, त्यो बहिनी क्यान्सल है, बहिनी क्यान्सल। ए ल ऊ त्यो के अरे त्यहाँ दारी काट्ने सेभिङ लिन आएको म। दारी काट्ने, दारी काट्ने सेभिङ के, त्यो मिसिनबाट, त्यो मिसिनबाट चल्ने हुँदैन, मिसिनबाट चल्ने हुन्छ नि, त्यो मिसिनबाट
दारी काट्ने सेभिङ कि जिले कि सेभिङ कि जिलेट?
ट्युमर भनेको होला
लग्यो भने चाहिँ टक्क हुन्छ है।
मेसिनबाट काट्ने, कपाल काट्ने जस्तो
कपाल काट्ने जस्तै होइन, तर दारी काट्ने क्या। अनि दारी बाहेक अरू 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 पनि कुराहरू काट्नुपर्ने हुन्छ क्या हाम्रो, जस्तै पलाउँछ नि त।
ट्युमर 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 रातको
यो यस्तो भनेको।
होइन यो त सानो भयो नि त, यो होइन नि त, यो होइन क्या मिसिन क्या, त्यो थिचेर खुरुरु हजुरबाबुको लागि क्या।
चाँदवाला भनेको ट्युमर ट्युमर ट्युमर
ए कपाल काट्ने उतापट्टि छ।
अँ हिँड्नु हिँड्नु, हामीले त त्यो खुर्किनेवाला बिलेट निकालिवरी खुर्किनेवाला पो देखाउँदो रहेछ।
ट्युमर चाहिँ सानो
अनि दारी के देखाउनु त नि?
सो अहिले यतातिर जाँदैछौँ हामी। च्याट च्याट च्याट।
कस्तो खालको त्यो धेरै प्रकारको चाहियो कि धेरै खालको चाहियो कि यो खालको भनेको?
सस्तो प्लस ब्रान्डेड।
धेरै खालको नि सस्तो मस्तो ब्रान्डेड,
त्यो बाला ठुलो हुन्छ।
सानो थोरै सानो भए पनि हुन्छ।
दारी काट्ने
कपाल सपाल काट्ने खालको मान्छे होइन हामी, जस्तो हामीले सानो
यो पनि कपाल काट्ने त हो नि गएन तर यो त्यो चिर्नु पर्यो।
गयो गएन मलाई के थाहा त।
गयो गयो।
के त यत्रो कपाल नि यहाँ
ल मेरो त्यत्रो कपाल काटिसकेको छु यो त। सो मैले चाहिँ पाइसकेँ, यसले चाहिँ हाम्रो कार्यक्रम हुने रहेछ होइन, जस्तो मैले चाहिँ यसलाई लिएर जानु हुनुपर्ने। ल हाम्रो कार्यक्रम हुने भयो होइन। सो मैले मिलिसकेँ सामान, तिमी केही लाने?
के लाने म मेरो दारी नै छैन, दारी काट्नलाई।
सो हाम्रो चाहिँ यति यति भयो। अनि हामी चाहिँ यतातिर राम्री राम्री केटीलाई चाहिँ हामीले चाहिँ बिलिङ गर्नु दिनुपर्ने हुन्छ है।
है।
अनि राम्री केटीहरूलाई बिलिङ गर्नु जाँदा त मजा आउँछ नि त होइन। सो यति यति यतिको बिलिङ हानिदियो त। ल बाई बाई है त, बाई बाई। ल सो अहिले चाहिँ हामी हिँडेको अब घरतिर, हाम्रो हजुरबाबुलाई दिने यो हाम्रो प्याकेट सामान यो बोक न, त्यो बोकेमा यो समात्यो।
छिरायो छिरायो।
ल ल अब यहाँ आफै ढोका खोल्यो।
बाइक पछाडि छ, डस्टबिनमा फाल्नुपर्ने हुन्छ हामीले। अस्ति मैले एउटा भिडियोमा धेरै गाली खाएको थिएँ, डस्टबिनमा फालिरहेको थिएँ मैले, डस्टबिनमा भित्रै घुसार्दै है दाइ। ल मैले डस्टबिनमा हालेँ। ओ आजा के छ हौ? इ तपाईँको म काटिदिन्छु अहिले दारी।
कान्न पाइयो उ गरेर काट्ने भयो सबै फेरि।
अहिले म चाहिँ घर आइपुगेँ। अनि मेरो घरदेखिको यतातिर यता ओरतिर परतिर चाहिँ त्यो चिल्लर केटाकेटीहरू प्रीति दाई प्रीति दाई भनेर कराएको कराएको छ है। किन कराएको तिमीहरू?
हामी बसपारादेखि तपाईँलाई भेट्न आएको।
बस पार्कदेखि तिमीहरू मलाई भेट्न आएको? ल आऊ केटाकेटी हो। ओहो कहाँदेखि आएको अरे भाइ तिमी?
बस पार्क।
Bus park?
हाम्रो मेरो चाहिँ डेमगेटतिर हो घर।
तिम्रो डेमगेटतिरबाट? कुन बिहेको कुरा गरेको तिमीले भन त?
अस्ति नै त उहाँको एउटा दादाको बिहामा आउनुभएको थिएन, ए 2-4 महिना भइसक्यो होला।
तिम्रो चारजना को को गयो तिम्रो? तिनजना?
4जना 3जना।
साइकल खोइ त तिमीहरूको साइकल?
यही हो मेरो, यो मेरो साइकल हो यो।
तिनैजना? तिम्रो साइकल हो? भाइको साइकल रहेछ यो, यत्रो कस्तो राम्रो साइकल रहेछ। तिनजना चाहिँ अनि कहाँबाट चढेर आयो तिमीहरू भनौ त?
बस।
ल तिमीहरू
हामी त बस पारादेखि यो दाइलाई थाहा छ भनेर हामी आएको।
कसरी चढेर आयो मलाई देखाउ त। तिमीहरू तिनजना एउटै साइकलमा कसरी?
तिनजना, एकजनाले रोड गयो भयो, अनि यहाँ पछाडि बस यसरी बस्छु, यो दाइ यहाँ बस्यो भयो, तिनजना।
ल चढ चढ हेरौँ, तिनजना चाहिँ कसरी चढ्यो? ओए ओए
दादा तपाईँको नम्बर दिनु न हौ।
यो भाइहरू त तिनजना कस्तो गरेर चढेर आएको रहेछ। स्टन मारी मारी साइकल हान्ने रहेछ फेरि। ल
दादा यो भिडियो हालिदिनुहुन्छ क्या हो?
ढुक्क भाइमा हालिदिन्छु यो भिडियो। ल खतरा खतरा भाइहरू आएको रहेछ मेरो घर अगाडि त।
ल ल ल,
अनि भाइ कति घन्टा अगाडिदेखि तिमीहरू कराएको थियो?
हामी आधी घन्टादेखि।
एक घन्टा। खै मलाई थाहा।
आधी घन्टादेखि कराएको।
यो दुइटा
यो भाइको फेरि थोरै तिखो रहेन चोर प्रिदै दाइ भन्दा कानमा क्वाच क्वाच घोच्ने क्या, झन् लुकी लुकी बसेको भित्र। तिमीहरू बोलाउँदा मैले सुनिरहेको थिएँ, म लुकी लुकी बसिरहेको थिएँ भित्र।
यो दुइटाजना चाहिँ धेरै साह्रो कराएको। यो दुइटाजना चाहिँ लजाएको लजाइ, यो दाइ, यो दुइटाजना चाहिँ दादा चाहिँ लजाएको लाग्दैन।
तिमीलाई चाहिँ लाज लागेन?
यो दाइ पनि म टुमा 3।
कतिमा पढ्छ भन त भाइ तिमी? यो भाइ हाई स्कुल हो?
हजुर
तिमी
5
कतिमा?
5मा।
यो भाइ त धेरै खतरामा पर्छ। ल तिमीहरू जाऊ घर अब।
ल यो दाइले के सोध्दै हुनुहुन्छ?
ल स्क्रिनसट लिने, तिमीहरू बस नि त बस, स्क्रिनसट लिने। ल 1 2 3 गो खिचिक। स्क्रिनसट भयो है। तिमीहरू जाऊ है त अब घर। मोबाइल छैन होला तिमीहरूसँग?
दाइ उसलो यो दाइले भन्नु त तपाईँको नम्बर दिनु अरे।
नम्बर?
अँ
मेरो नम्बर त म तिमीहरूलाई दिँदिनँ, जाऊ। नम्बर नआऊ है तिमीहरू, अब नआऊ है, हुँदैन हुँदैन।
हामी भोलि पनि आउँछ है दाइ।
ओइ भोलि पनि आउँछु भन्छ। ओइ हुँदैन, म बाहिर जान्छु, म बाहिर भाग्छु, म यो देशै छोड्छु। यिनीहरू भोलि पनि आउँछु भन्छ, दिनराति यतातिर घुमे घुमे गर्छ क्या नि। त्यस भाइहरूलाई भेटेर खुसी लाग्यो, कस्तो रमाइलो भएर आएको आज त। मैले चाहिँ यस्तो रमाइलो भाइहरूलाई दिएँ। अनि हाम्रो हजुरबाबुले चाहिँ मैले चाहिँ त्यो दारी काट्ने सेभिङ त्यो यस्तो यस्तो त्यो मिसिन चाहिँ मैले दिइसकेँ हजुरबाबुले। हजुरबाबु खुसी भयो, हजुरबाबुले चाहिँ अब काट्ने भयो होइन। उखल्ने चाहिँ मैले पाइनँ, जस्ट त्यो भए पनि एकदम बवाल भयो। अनि आजको भ्लग यहीँ सकिन्छ। भोलि चाहिँ मेरो काठमाडौँ जानेवाला हो। शनिबार चाहिँ हिँड्नु हुँदैन भनेर भन्थ्यो होइन, त्यही पनि मैले चाहिँ अब भोलि हिँडिदिने भएँ होइन। भनौँ न अब हिँडिदिने भयो, तर भगवान्हरूलाई मैले चाहिँ भगवान्हरू ढोगेर हिँड्नुपर्छ होइन, किनकि भगवान्हरूले हाम्रो रक्षा गर्छ नि त। अनि आजको भ्लग यहीँ सकिन्छ। मलाई लाग्छ कि तपाईँहरूलाई मेरो भिडियो राम्रो लाग्यो भनेर होइन। अनि thanks for watching, bye bye guys, next भ्लगमा हेरौँ, बाई।